हेलो सेवा सेवा र झोले सबैजनालाई नमस्कार। आज चाहिँ म यहाँ धरान आइसकेको छु नि त। अनि त्यसपछि हामी चाहिँ अब सपिङ गर्न हिँड्न जानु लाग्यो यहाँ आमाको लागि। यो युमी भान्जीले फेरि लास्टै दुःख दिन्छ उसलाई। फेरि बिहान बिहानै के के चाहिन्छ अरे? कफी चाहिने बिहान बिहानै कफी, अनि के के अरे आमा? अनि अन्डा, कफी, अन्डा, त्यसपछि अनि सलादहरू, गाजर,
मुला।
साह्रै भाग्यमानी छिन् नि, हामीलाई पाउन्न यिनलाई। सिमी भान्जीलाई कुटुम युमी बुवा जाउँ ए। अनि हामी चाहिँ अब सपिङ गर्न जानु, अब हामी चाहिँ सपिङ गर्न जानु लागेको। आमाको लागि चप्ली, अनि त्यसपछि मेरो लागि चाहिँ त्यो ड्रेस त्यो खुट्या थिएन क्या, साइड साइडमा खुटेँ सुरसरमा गएर। हजुर, ज्याकेट हेलमेट ओके। कहाँ जाने होला किन्नलाई? अस्ति भाटभटेनीमा राम्रो लागेन भन्दै हुनुहुन्छ आमाले, अब कहाँ सब्जी मन्डी लाइन हुन्छ होला। यो चाहिँ हाम्रो सब्जी मन्डी लाइन, गौतम पथ लाइन पनि भन्छ यसलाई। गौतम पथ, गौतम पथ लाइन भन्दैन यसलाई।
तपाईँलाई
यहाँ हामी चाहिँ यहाँ दाईकोमा आएको छौँ, भाउजू अनि म। हाम्रो सुषमाटीको पसल चाहिँ उ त्यो थियो क्या, सुषमाटीको पसल। यहाँनिर हाम्रो अङ्कलहरूको पसल, यता आन्टी हुनुहुन्छ। हामी गयौँ नि भाउजू।
यसको हिल
हिल सानै भएको लिन्न,
हो, उठेकै हो कि हो? अलिकति अलिकति सानो छ यो।
अलिकति सानो छ यो। तल रामदाईकोमा पनि हेऱ्यौँ, रामदाईकोमा पनि यस्तै त खालको थियो नि, राम्रो देखाएको थियो। आमालाई जुन मनपर्छ त्यही हेरिदिनु न।
कुन चाहिँ
बल्ल बल्ल यो मन पराउनु भयो।
उताको चाहिँ मन पराएको
यहाँ हाम्रो दिदीकोमा यो मिलाइदिनु है। अब हामी चाहिँ आमाको लागि चप्पल पायौँ बल्ल बल्ल, तर राम्रो। हामी चाहिँ अब श्रम संस्कृति पार्कमा जाँदैछौँ। आमाहरू पछाडि आउँदै हुनुहुन्छ। यस्तो राम्रो छ बाटो नि, सुइँ जाने। कस्तो राम्रो बनाएको छ यहाँनिर। हामी चाहिँ आमाको सपिङ सकिएर कहाँ कहाँ आमा?
हामी
ओसो
ओसो हो कि के खोसो हो?
श्रम संस्कृति पार्कमा हामी घुम्न आएको।
कस्तो राम्रोसँग भएको रहेछ हौ घरसँग।
राम्रो भयो है आमा, कति धेरै राम्रो
योभन्दा कति वर्ष अगाडि भने खै 4-5 वर्ष अगाडि आएको थियौँ होला हौ यहाँ। यस्तो थिएन नि, अनि त्यो उनै थिएन त्यति बेला।
है। हर्क साङपाङ आएको धेर भएन नि त आमा, त्यही भएर।
मेरो छोरोहरू घर थियो।
व्यवस्था चाहिँ राम्रो रहेछ यहाँनिर। क्यामेरा पनि राखेको छ यहाँ, सिसी क्यामेरा। यो त पुरा बगर नै थियो नि होइन?
अर्ग्यानिक पानी हो क्या नि।
सर्जु खोलाको धमिलो पानी खाएर हुर्किएको मान्छेलाई
बबिता खाना हुन्छ, बबिता
भकाभक काम चल्दैछ यहाँ गोर्खा चौतारीमा चाहिँ। गोर्खा चौतारी। हामी चाहिँ आरा धरानमा आइपुग्यौँ अहिले। यस्तो यति धेरै राम्रो, यति धेरै राम्रो छ हो, बयानै गर्न नसकिने त्यति धेरै राम्रो छ। कति राम्रो हौ।
त्यही मन परेर यहाँ मैले
फोटो खिच्नु हुँदै रहेछ हाम्रो दाईहरू। के हो यो चाहिँ?
रोटी माछा
हो क्या आमा?
यो ठाउँमा पानी कहिले सुक्दैन सुरज सर?
त्यो त पानी माछा हो।
पहिलादेखि हामी यहीँ खेल्थ्यौँ भनेको पनि हग्ने ठाउँ यही हो।
यो भित्र पानीमा माछा कहाँबाट ल्याएको हो यति? कताबाट ल्याएको होला नि यो त नि? माछा त यहाँ त हुँदैन नभए त भए पनि यो खालको बनाउनु पर्ने।
आनन्दै रहेछ।
यो चाहिँ हाम्रो आरा धरान यस्तो राम्रो बनाएछ यहाँनिर। को जस्तो? को भण्डारी दाइ जस्तो।
अनि उहीँदेखि जाम थियो अरे त तल तल त्यो के जिरो पोइन्टदेखि थियो अरे जाम।
2,80,000 न्यु इयरको बेला होइन?
डेन्जर दामी छ।
श्रम गर्नेहरूले त डल्लै डल्लै रूपा दिदीले त्यो यत्रो सुँगुर दिएको हामी।
श्रम गर्नेहरूलाई बुवा आफ्नो मन खुसीले।
आफ्नो मन खुसीले।
ए
इटरीको मनसङ त
यहाँनिर मलाई थाहा थिएन कि यहाँनिर चाहिँ मेयर, यहाँनिर हर्क, अनि त्यसपछि कस्तो मजाले लेखेको पो रहेछ त, मलाई त थाहा थिएन नि कस्तो मजाले लेखेको रहेछ मेयर हर्क साङपाङ फुलले। म त के रहेछ भनेर।
माथि जाने, माथि जाने ट्याङ्की हेर्नु,
तपाईँले देख्नु भयो? तपाईँले देख्नु भएको थियो अघि?
कहाँ जाउँ न,
ट्याङ्कीमै माथि ठुलो ट्याङ्की बनाएको छ त्यहाँ पनि।
त्यस्तै छैन मेरो।
हामी आउँदै चाहिँ बनाउँदै थियो त्यहाँ।
पारी जस्तो थियो नि ठाउँ, यो वारी पनि त्यस्तै थियो, तर अहिले यस्तो राम्रो ठाउँ बनाउनु भएको। बिस्तारै बिस्तारै त्यता पनि त्यस्तै होला भन्ने आशा छ, तर होइन त्यता त हुँदैन, भिड छ नि त।
यहाँबाट भन्दा नि यो खोला पनि ठुलै आउँछ क्या, त्यही भएर अलिक गाह्रो छ क्या यहाँनिर।
अँ
हो, ठुलो आउँछ नि आमा यो खोला।
कस्तो राम्रो लागेको। अझै कति बन्दै रहेछ त्यहाँ गोर्खा पार्क भवनहरू बन्दैछ, गोर्खा चौतारी धेरै राम्रो हुन्छ।
आमामा
यहाँबाट चाहिँ कस्तो राम्रो राम्रो हो है आमा।
अनि
बुझिन माछा चाहिँ होला क्या।
निर्माण हुँदा विगतको तस्बिरहरू भनेछ यहाँनिर। यहाँ पनि यो त छाला उयो नै रहेछ, कस्तो मजाको।
यो त गाडीको हो।
ए
ऊ के भन्छ मोबाइल हालेको छ छोरी छोरी सब।
डुङडुङ बस्छ। यस्तो राम्रो ठाउँ
चल क्यामेरा त चल्छ नि है,
चल्छ।
त्यो त अफलाइन
आमाहरूकोमा हामी पनि खिचिदिउँ।
होइन।
यहाँ चाहिँ हामी पानी ठिक्क लाइन गयो, त्यो भएर म चाहिँ तिनवटा, मलाई थाहा छैन, म राईको बुहारी हो, तिनवटा चोलोको अर्थ मलाई थाहा छैन। अनि म चाहिँ यहाँनिर पुरा हेर्दैछु के के रहेछ भनेर। ओहो यो त पानको पत्ताको सेपको रहेछ त, ओरिजिनल हो कि? ए अनि कसरी राख्यो यहाँ? फेरि कस्तो मजाले मिलेको नि।
यो चुलो त्यो चाहिँ मुर्गा चाहिँ सिमेन्टको, माथिको चाहिँ ढुङ्गा हेर्नु।
ए बच्चाको लागि चाहिँ यो चिन्डोको झुलुङ्गो रहेछ, यहाँ बसेर चाहिँ बच्चाको लागि मात्र भनेर चाहिँ सुरज सरले यहाँ बसेर फोटो खिच्नु लाग्नु मात्र। कस्तो राम्रो। ए ए ए यही हो झाँक्री त भन्ने?
यो माछा त यहीँको माछा होला नि।
ए ए ए
ऊ माछा जान गर्छ नि यहाँ माछाको त लिएर क्या
किन यहाँ पहिला झाँक्री बस्थ्यो र झाँक्री द भएको कि? यहाँ झाँक्री बस्थ्यो र झाँक्री द भएको किन पो?
यहाँ टुक्का।
पानी रसाउँदो रहेछ।
अब पछि बर्खा चाहिँ अलिक माथिसम्म आउँदो रहेछ क्या।
ए अँ यहाँबाट पानी रसाइरहेछ।
यो खोला चाहिँ ठुलो आउँछ, अलिकति गाह्रो हुन्छ पछि। यो
कुन फुल हो नि यस्तो राम्रो? के भन्नुभयो सुरज सर? दामी बनाएको है। साँचो परि जान लागिसक्यो नि। किन अहिले यो बेसी ल्याउ भएर किन यस्तो भएको? माछा चलेर होला हौ, कत्रो ठुल्ठुलो अस्ति
श्रम गर्नु चाहिँ सिकायो।
हो।
अहिले त पूर्वतिर पनि गर्दो रहेछ, पश्चिमतिर पनि।
अँ सबै अहिले त सबैतिर, अहिले सबैतिर श्रम चलिसकेको छ।
सुरु भइसक्यो।
त्यही त म भन्छु, हर्क साङपाङ चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ देश चाहिँ 5 वर्षमा कायापलट हुन्छ।
सुरु मेयर हुने बित्तिकै यहाँदेखि स्टार्ट गरेको उसले होइन।
यहाँदेखि होइन,
पानीदेखि होला।
उता पक्वाको पानीदेखि सुरुवात।
ए अँ
कस्तो राम्रो
यहाँ त्यत्रो छ म त हेरेँ, त्यही भएर
धेरै छ नि,
हजुर
धरान देखेछ त्यहाँनिर चाहिँ। मलाई सामान खोजेको काम त खुरुरु कुद्न लाग्न, मै लड्छु होला भन्ने डर भए।
त्यो अनि यहाँ चाहिँ त्यो के के केहरू बनाएको, उसले बनाएको, उसको पालो भएर उसको ऊभन्दा अगाडि थियो नि त्यो त
त्यो नाकहरूको त्यो उयो बनाएको थियो भने त, पिक्चर मात्रै बनाएको थियो भने त सुरज सर।
त्यहाँ पनि थियो क्या म हामी आउँदाखेरि।
सुरज सर पिक्चरहरू मात्रै बनाएको थियो भने त।
त्यही त।
हामी त्यो आउँदाखेरि त्यो तिलकै छैन, त्यो तारसुमबाट हुँदाखेरि थियो।
ढुङ्गामा चाहिँ त्यो रङ पेन्टिङ गरेको थियो हौ।
ढुङ्गामा थियो क्या।
हामी चाहिँ अब खाजा खान झऱ्यौँ। हामी कहाँ हिँडेको मान्छे कहाँ आएर खाजा खान लागिरह।
यो अस्तिको त्यो बाढीले चुर्यो होला क्या।
हामी चाहिँ यहाँ खाजा चटपटे मोमो चाउमिन। कस्तो छ मोमो?
मिठो छ।
मिठो छ अरे खाजा। मलाई दिन्छ कि भनेको त आफै कम्ती खानुभयो। खै म नि एउटा खान्छु। ए त्यति साह्रो त गर्दिनँ हौ, विश्वास छैन।
हो, न चिल्लो न के, ठिक्कको छ क्या यो मोमो, हो किन भन त?
धरानको भनेको धरानकै हुन्छ है।
धरानी बङ्गुर भन्छ नि त।
उताको त मोमो मिठो हुँदैन नि, बफ मात्रै मिठो हुन्छ, सुँगुरको मिठो हुँदैन।
कस्तो लाग्यो?
मिठो लाग्यो, राम्रो लाग्यो,
मिठो लाग्यो, राम्रो लाग्यो,
रमाइलो पनि लाग्यो।
रमाइलो छ है।
छोरछोरीहरूले हिँडायो कुदायो, बडो खुसी लाग्यो। उहिलेदेखि भनेको भनेकै थिएँ, अँ यताउति भने छैन। अनि देखाएर कहाँ ए ऊ देखायो, ऊ हेर्नु त आमा भनेर ऊ पनि देखाएको कि। त्यति बेला भएको पनि थिएन हौ तल।
हजुर, एकदम धेरै रमाइलो भयो आज। आमा पनि खुसी हुनुभयो, हामी पनि खुसी छौँ। अनि खासमा आमालाई चप्पल हेर्न आएको मान्छे हामी यतापट्टि लाग्यौँ, हेर्न आयौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने त झन् च्यानललाई सब्सक्राइब गर्न भुल्दै नभुल्नु होला भन्दै आजको लागि बाई बाई। भेटौँ अर्को भिडियोमा।